इन्डियाको र भनेको नेपाली नेताहरूको फ्यामिली डक्टर हो। इन्डियालाई हान्नलाई प्लेन ठाउँमा आएर, सम्म ठाउँमा आएर नेपाल नै हो। ऊ 8 घन्टा 10 घन्टाभित्र काठमाडौँ आइपुग्छ, काठमाडौँको 4 घन्टाभित्र चुरेमा जान्छ। ओलीजीभन्दा बेसी उहाँहरू गनाइसक्नुभयो, त्यो उहाँहरूलाई फिल छ कि छैन? किनभने उहाँलाई त त्यो गन्ध आउँदैन, त्यही गन्धसँग सुत्नु परेछ, त्यही गन्धसँग हिँड्नु परेछ, त्यही गन्ध राखेर खानु परेछ, उहाँ त्यो गन्ध प्रुफ भइसक्नुभयो।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको विवाद चरम चुलीमा छ यति बेला। विशेष गरी भारतीय गुप्तचर संस्था रका प्रमुख नेपाल भ्रमणमा आएर फर्किसकेपछि यो विवाद चुलिएको हो। हुन त योभन्दा अगाडि पनि सत्तारूढ दल नेकपाको विवाद निकै माथि रहेको थियो, निकै चुलिएको थियो र नेताहरूले पदीय व्यवस्थापन गरेसँगै विवाद समाधान पनि भएको थियो। तर पछिल्लो विवाद जुन ढङ्गले अगाडि बढिरहेको छ, नेताहरूले आफ्नो त्यो आवेगलाई नियन्त्रणमा राख्न सकेनन् र बुद्धि पुर्याएनन् भने नेकपा फुट्छ भनेर धेरैले भनिरहेका छन्। आजको यो कार्यक्रममा हामी विशेष गरी नेकपाको विवाद, यो यहाँको आन्तरिक कारण या बाह्य कारण, यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक लागेको छैन।
ठिक लागेको छैन। नेकपाको जुन विवाद छ नि, यो विवाद के हो वास्तवमा?
अब तपाईँहरूले सबै इन्टरभ्यू लिँदा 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 तपाईँलाई मैले त सिकाइराख्नु पर्दैन अघि। यो 9 जनाको जुन सचिवालय छ होइन, त्यसमा प्राइम मिनिस्टरलाई अलग गर्ने भने 8 जना है। दुई ग्रुपमा बाँड्दाखेरि एउटा ग्रुपलाई के भ्रम छ भनेर भने ओलीजी गनाइसक्नुभयो, ओलीजी बदनाम भइसक्नुभयो, हामी मात्रै सधैँसम्म भन्ने एउटा भ्रम छ, पहिलो भ्रम हो।
त्यो भ्रम हो।
यो विगतको 8 महिनामा जबदेखि यिनीहरूको सुरु भयो, भनौँ न 8 महिनाको कोरोना भयो, त्यसपछिको 6 महिना 5 महिना यिनीहरू डेली गलबदी गरेको गरेछ। यहाँसम्म कि स्थायी कमिटीको पनि यिनीहरूले मिटिङ गरेर एउटा निर्णय पनि गरे है। त यिनीहरूले त्यस बिचमा देशको लागि एक शब्द बोलेको कसैले पनि सुनेन। र यसको निचोड कहाँ गएर भयो भन्नुहुन्छ भने स्थायी कमिटीमा यिनीहरूले एउटा 6 जनाको टिम बनाएर उनीहरूले एउटा सोल्युसन निकाल्यो। त्यो सोल्युसन के निकाल्यो भनेर भने मन्त्रीमण्डल पुनर्गठन हुने, प्रदेशको पनि पुनर्गठन हुने, अनि जुन नीति छ पोलिटिकल एपोइन्टमेन्टमा सल्लाहले गर्ने र आफ्नो मान्छे राख्ने बाहेक अरू केही पनि गरेन। भनेपछि एउटा कुरा स्पष्ट देखियो। अहिले तपाईँले भर्खर प्रदीप नेपालजीको लिनुभएको छ, उहाँले पनि के भन्नुभएको छ भने माधव नेपालजी आएर के छ त तपाईँको चाहिँ समस्या भनेर भने मैले भनेको ओलीजीले मानेन। होइन, ओलीजी भनेको प्राइम मिनिस्टर हो। उहाँ अहिले भर्खर ओलीजीको पनि आयो होइन, हिजो मात्रै। उहाँ भनेको प्राइम मिनिस्टर हो। उहाँले एउटा कुरा भनेको के हो भने उहाँ 3 करोडको प्राइम मिनिस्टर हो, उहाँ यो नेकपा मात्रैको प्राइम मिनिस्टर होइन। उहाँले नीति गर्ने हो, देशलाई अगाडि लाने हो। भनेपछि अहिले यिनीहरूको जुन झगडा छ देशको लागि होइन, म आएर देश बन्छ भन्ने पनि होइन। जति ओलीजीको बदनामी भएको छ मेरो विचारमा त्योभन्दा बेसी प्रचण्डको भएको छ, माधव नेपालको भएको छ, वामदेवजीको भएको छ। झलनाथजी त बोल्न छोड्नुभयो 72 करोडपछि। त्यसपछि हाम्रो बादलजी बोल्नुहुन्न, ऊ यतापट्टि भएपछि, अनि नारायण काजी। सिद्धान्तिक कुरा केही पनि छैन। हामीले भनेको मानेन, चाहे त्यो सचिवालय बैठक भन्नु, स्थायी कमिटी भनेको मतलब हामीले भनेको मानेन। के के चाहिँ मानेन त्यो चाहिँ किन थाहा पाउनु पर्ने जनताले?
अब प्रश्न त यिनीहरूलाई सोध्नु पर्यो तपाईँले,
अब जस्तो नमानेको कुरा भनेको त्यही होला कि जस्तो मन्त्री परिषद पुनर्गठन गर्दा हाम्रा मान्छे पनि राख्नु पर्थ्यो, हाम्रा मान्छे राखिएन। प्रदेश सरकार पुनर्गठन गर्ने कुरा थियो, त्योमा पनि ओली आफ्नै ढङ्गले अगाडि बढ्न खोज्नुभयो भन्ने होला। जुन पोलिटिकल एपोइन्टमेन्टको जो कुरा गर्नुभयो त्यो पनि त्यस्तै होला, त्यही कुराहरू त होला नि होइन?
होइन? त्योभन्दा अर्को कुरा त कसैले भनेकै छैन। अहिले स्वास्थ्यको यत्रो समस्या छ, अर्थको यत्रो समस्या छ, मान्छेको आफ्नो जीवन रोटीको आफ्नो समस्या छ, बाहिर हिँड्न पाएको छैन, गर्न पाएको छैन, देश टाट पल्टिसक्यो। 9 खरब त यसपालिको जिडिपीमा अहिलेसम्म ह्रास भइसक्यो, 9 खरब। हाम्रो 9 खरबको आम्दानी 9 खरब त गइसक्यो, अझ यो 6 महिना लम्बिँदाखेरि अर्को 10 खरब जान्छ। भनेपछि हामीले धान्न नसक्ने हिसाबले चाहिँ हाम्रो चाहिँ जिडिपी जब गइरहेछ भने यस बिचमा कसले चिन्तन गर्ने? त्यो चिन्तन गर्ने काम त्यो 9 जनाको सचिवालय बैठक हो कि होइन? हाम्रो आर्थिक स्थितिलाई हाम्रो कोरोनाको चिजमा किन गर्न सकेन? पाकिस्तान जस्तो अनस्टेबल देशमा 96% चाहिँ कोरोना रिकभरी रेट छ। तपाईँलाई मजाको कुरा सुनौ, के रहेछ भन्यो भनेदेखि चाइनिजहरूको त्यहाँ डोमिनेसन छ। चाइनिजहरूको सल्लाहमा के गर्यो उनीहरूले भने जो कोरोना लाग्छ त्यसलाई समातेर विशेष कोरोनाको चाहिँ आइसोलेसनमा राखिदियो, यहाँ हिँड्न दिएन। हामी कहाँमा त्यति पनि बुद्धि भएन कि कोरोनाको चाहिँ बेग्लै एउटा आइसोलेसन सेन्टर 2000 3000 को चाहिँ बनाएर कोरोना जति एक ठाउँमा राखिसकेपछि त अरू हस्पिटलमा त कोही पनि जाँदैन नि। अहिले पैसा तिर्ने र नतिर्नेको कुरा भइराखेको छ सरकारले, अघि त्यो सबैलाई लगेर त्यहाँ राखिदिएको भएदेखि पैसा तिर्ने त प्राइभेट हस्पिटलमा जान्थ्यो नि। म त्यहाँ जान्न भन्ने त प्राइभेट हस्पिटलमा जान्थ्यो, आफै आफ जान्थ्यो, पैसा नतिर्न सक्ने या पैसा तिर्न नचाहने त्यहाँ जान्थे। त्यो नचाहनेलाई पनि हामीले त दबाई त गर्नु पर्यो नि, नभए त्यसले गएर अर्कोलाई फैलाउँछ भनेर भने त्यसलाई त रोक्नु पर्यो नि। यस चिजमा खै चिन्तन? त्यस कारणले यो चिज उहाँहरू जति ओलीजीभन्दा बेसी उहाँहरू गनाइसक्नुभयो, त्यो उहाँहरूलाई फिल छ कि छैन? किनभने उहाँलाई त त्यो गन्ध आउँदैन, त्यही गन्धसँग सुत्नु परेछ, त्यही गन्धसँग हिँड्नु परेछ, त्यही गन्ध राखेर खानु परेछ, उहाँ त्यो गन्ध प्रुफ भइसक्नुभयो। तर जनतालाई त गनाइराखेको छ नि, ओलीजीलाई पनि गनाएको छ भने उहाँलाई पनि गनाएको छ भने त्यो 9 जनालाई सँगै राख्यो भने त बसिन सक्नुभयो नि त। अब त्यस कारणले सबै दोषी हुन्, धेरै थोरै भन्ने पनि भएन, अब सबै बराबर। यदि ओलीजीले गल्ती गरेको छ भनेर भने 1 2 3 4 5 6 7 गरेर ठ्याक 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 किन नभनेर जनतालाई चाहिँ नभनेको, के गल्ती गरेको छ हामीले त जान्नु पर्यो नि। कहिले बालुवाटार आउँछ, कहिले वाइट बडी आउँछ, कहिले कोरोनाको आउँछ, कहिले यतिको आउँछ, कहिले ओम्नीको आउँछ, कहिले आर्मीको आउँछ, कहिले लकिरको फकिर आउँछ, सबै चिज आउँछ। यी सबैले भन्दा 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 हामीहरूले चाहिँ कसको चाहिँ कुरा पत्याउने? त्यस कारणले यो चिज भनेको मैले एउटा चिज के भन्ने गरेको छु भन्नुहुन्छ भनेदेखि अङ्ग्रेजीमा भन्दाखेरि we are ruled भनेको शासन कसले चलाइरहेछ भने बिलो पार भनेको एभरेजभन्दा मुनिका व्यक्तिहरू नेता भएर त्यस्ता नेता बिलो पार, हामीभन्दा पनि तल्लो तहका मान्छेहरूले देश चलाइरहेको छ, नम्बर 1। र त्यसलाई सपोर्ट कसले गरेछ भनेर भनेदेखि इन्टेलेक्चुअल प्रस्टिट्युट्स, यी भनेका ब्युरोक्राट्स, जुन जसले यी नेताहरूलाई सपोर्ट, सबै 100% होइन, त्यो बिलो पार भनेको 100% होइन, 275 छन्, बाहिर पनि छन्, यिनीहरू छन्, त्यसमा 90% बिलो पार छन्। त्यसको एउटा कारण छ, हेर्नुहोस्, जो अलिकता स्वावलम्बी आफ्नो सेल्फ रिस्पेक्ट भएको मान्छे यहाँ चाकरी गर्न नसकेर, यहाँ काम गर्न नसकेर, जागिर खान नसकेर अलिअलि सम्पत्ति थियो, सबैले देश छोडिसके। त्यो अवस्था कसले बनायो?
त्यो अवस्था यहाँको पोलिटिकल सिस्टमले बनायो। अहिले उनीहरू यहाँ भएको भए उनीहरूले केही न केही हामीहरूलाई इनपुट दिन्थ्यो, तर सबैजना यहाँबाट गए। यस्तो माहौल बनाइदियो नेपालमा यो पोलिटिकल सिस्टम, पोलिटिकल पार्टीहरूले कि अलिकता पनि सेल्फ रिस्पेक्ट हुने मान्छे यहाँ बस्नै सक्दैन।
अब के हुन्छ होला यो यसै गरी अगाडि बढिरहन्छ? यो विशेष गरी नेकपाको विवादमा केन्द्रित छौँ हामी। नेकपाको विवाद यसै गरी अगाडि बढिरहन्छ कि हुन्छ कि?
मैले अब तपाईँले एउटा चिज त्यो लोटामा बाल्टीको कुराबाट सुरु गर्नुभयो, सायद त्यसैको लागि पनि तपाईँले मलाई बोलाएको हो। यो फुटेपछि के हुन्छ प्रश्न यहाँनिर छ। अघि फुटेपछि जो मान्छे दुई कुरा हुन्छ त्यसपछि त कम्युनिस्ट भन्ने चिजै हराउँछ नेपालबाट, त्यो एउटा छ। यस विषयमा म रोहित भाइलाई भन्छु, एउटा कङ्ग्रेसको ठुलो नेताले मलाई एक दिन बोलाएपछि एक घन्टा मैले नै टाइम लिएर कुरा गरेर उसलाई भनिसकेपछि उनले मलाई के भन्यो भने, श्याम दाई अब यो डिजल्भ हुन्छ, पार्लियामेन्ट डिजल्भ हुन्छ र यहाँ इमर्जेन्सी लागू हुन्छ भनेर भने। मैले भने भाइ तपाईँ त बहुदलवादी हो, इमर्जेन्सी लागू भयो भने त बहुदल सिस्टमै जान्छ नि, त्यस कारणले मेरो सल्लाह मान्नुहुन्छ तपाईँहरू, कङ्ग्रेसले मान्छ भनेर भने तपाईँ त अब प्रमिनेन्ट नेता हो भाइ, तपाईँहरूले ओलीको सरकार ढलाउनपट्टि नलाग्नुहोस्, भ्रष्टाचारमा लाग्नुहोस्, भ्रष्टाचारमा पनि नलाग्नुहोस्, जति खाए खाए भएको जनतालाई बचाउनको लागि तपाईँहरू गर्नुहोस्, अनि आर्थिक उसमा तपाईँ गर्नुहोस् भन्दा हामी सरकारमा छैन। अरे सरकारमा छैन भने 753वटा स्थानीय इकाइमा त तिमीहरूको इकाइ त छ, त्यो इकाइलाई मोबिलाइज किन नगरेको? एमाले त गरेन गरेन, 8 लाख मान्छे छ भनेर भन्छ, कमसेकम जनतामा गएर उसलाई माग्ने चिज त्यो हक यो हो यहाँ छ भनेर गाउँपालिकामा जानुपर्छ कि नगरपालिकामा जानुपर्छ कि के अरे क्षेत्रीय सरकार प्रान्तीय सरकारमा जानुपर्छ कि उसमा जानुपर्छ, त्यो गर्न सक्ने त तपाईँहरूसँग हविगत छ नि। त्यति गर्दा गर्दै पनि सरकारले गरेन, सबैले गरेन भने जनताले त्यसको त मूल्याङ्कन गरिराख्छ नि त। अब त एक वर्षपछि त लोकल इलेक्सन आउने बेला भइसक्यो नि, के मुखले जान्छ नि यिनीहरू? त्यस कारणले यो सरकार ढलाउनपट्टि एक जानु हुँदैन नम्बर 1, यो पार्टी फुट्न पनि दिनु हुँदैन नम्बर 2। यो पार्टी फुटेपछि तपाईँहरूको सभापति गएर मन्त्रीमण्डलमा समावेश हुन्छन्, 2 वर्ष बाँकी छ, पहिलेको जस्तो एक एक वर्ष लिन्छन्। त्यो गर्नुभन्दा यो आफै 2/3 बोझ यसले बोक्नै सकेन, किनभने यो पार्टी नै होइन, यो त गुटको चाहिँ एमल्गमेसन पनि होइन, गुटको मिलाप हो यो है। माओवादी गुटमा कति अरू गुट आए, कम्युनिस्टका चाहिँ एमाले आएर दुईवटा भएर भएको हो अघि। अब यो गुटमा एउटा सानो छ, एउटा ठुलो छ, एउटा लोटा छ, एउटा बाल्टी छ। त्यो बाल्टीलाई लोटाले खान खोज्दाखेरि त एउटै उपाय छ, त्यो के हो? यो मैले कङ्ग्रेसलाई भनेको, त्यो के हो भनेर भने त्यो बाल्टीलाई गलायो भने त्यसको चाहिँ एउटा डल्लो बनायो भने त्यो बाल्टी चाहिँ त्यहाँ अट्यो, बाल्टीको चाहिँ जुन मेटल छ त्यो चाहिँ अट्यो। त्यो मेटल बाल्टी गलिसकेपछि त्यो पार्टी नै सिद्धियो नि। बाल्टी
बाल्टी गलाउने भनेको सम्भवतः पूर्व एमालेहरूलाई गलाउने भन्नुभयो तपाईँले होइन?
पूर्व एमालेलाई भनेको अघि
त्यो पूर्व एमालेहरूलाई गलायो भनेदेखि पूर्व माओवादीमा गएर
गइसकेपछि अट्छ, त्यो अटिसकेपछि त्यो त टन्न भयो, त्यसमा पानीको काम त लोटाको काम त गरेन, त्यसलाई त तपाईँको मेटलले नै पुर्यो नि, त्यो त लोटा भएन नि।
अट्छ।
भनेको मतलब कम्युनिजम नै सिद्धिन्छ, यो जुन नेकपा छ यो नै सिद्धिन्छ। त्यस कारणले यसलाई 2 वर्ष चल्न दिनुहोस्,
2 वर्ष, अब 2 वर्ष नेकपा चल्यो भनेदेखि कम्युनिस्ट नै पत्ता साफ हुन्छ।
पत्ता नै साफ हुन्छ। यो नेकपा चाहिँ साफ हुन्छ,
यो अहिलेको सत्तारूढ नेकपा।
यो चाहिँ साफ हुन्छ।
के के कारणले जस्तो यसले जुन खालका कामहरू गर्नुपर्ने हो सरकारले त्यो नगरेर जनतामा बदनाम हुन्छ र सकिन्छ?
अब काम त अब तपाईँले ओलीजीको त सुनिहाल्नुभयो, मैले पनि सुने अघि, काम गरेको छ भनेको छ, सायद हामीले नदेखेको होला, गरेको पनि होला होइन, नदेखेको होला। तर यिनीहरूको यो झगडाले होइन 2/3 दियो, स्थिर सरकार दिन्छु भनेको चिज भएपछि त्यो चिजमा चाहिँ यो चाहिँ असफल भयो भन्ने कुरा त जनताले बुझिसक्यो। अब जनताले किन बुझ्यो भन्यो भने खाने ठाउँमा भात छैन, खर्च गर्नलाई पैसा छैन, दबाई गर्नलाई व्यवस्था छैन भनेपछि आफैले आफैलाई नबचाइकन अर्को उपाय रहन्छ, हाम्रो लागि सरकार छैन भन्ने कुरा त बुझिसक्यो। यो पार्टी छैन, कङ्ग्रेस पनि छैन, किनभने कङ्ग्रेसले यहाँ बसेर आफ्नो गलबत्ती गर्नुको बदलामा 753 जनाको चाहिँ लोकल बडीमा चाहिँ आफ्नो कार्यकर्ताले परिचालन गरेर जागरण गरेको भए अब त एक वर्षपछि त लोकल चुनाव छ नि, त्यसको लागि बेस तयार हुन्थ्यो। त्यस कारणले कङ्ग्रेसको पनि के हुन्छ त्यो थाहा छैन, त्यस कारणले यो अन्यलमा भयो। र मैले यो सरकारले डिजल्भ गरेर खसालेर या संसद डिजल्भ गर्यो भनेर भने बहुदल व्यवस्था गयो। यो ऊ मात्रै गएन कि तपाईँको गणतन्त्र मात्रै गएन कि यो पनि गयो। त्यस कारणले अझ पनि यी हाम्रा 9 जना जो चाहिँ आफूलाई एकदम सुगन्धित सम्झेका छन्, तिनीहरूले नुहाई धुवाई गङ्गाजल छरेर गरेर अब चाहिँ देशको लागि लाग्यो भनेर भने के हुन्छ, देशलाई पनि के होला, अदरवाइज देश पनि डुब्छ, यिनीहरू पनि डुब्छ, नम्बर 1 है। अब यो त एउटा खतरा छँदैछ छँदैछ, पोलिटिकली अर्को पनि यहाँ खतरा छ, जुन चिज चाहिँ तपाईँहरूले अहिले रको चिफको कुरा गर्नुभएको छ। अहिले रको चिफ र सिएनसी, इन्डियन सिएनसी आउँदाखेरिको कुरा छ, त्यस विषयमा पनि यहाँ हट टपिक भएको हुनाले यो किन म ल्याउँदैछु भनेर भने हामी कहाँमा यो इन्टरनल झगडा हो होइन। हामीलाई माधव नेपालजी सिद्धिए पनि केही फरक परेन, प्रचण्ड सिद्धिए पनि केही फरक परेन, ओलीजी सिद्धिए पनि केही फरक परेन, शेरबहादुर गए पनि केही फरक परेन, यी मधेसी र बाबुराम गए पनि केही फरक परेन। देशै गयो भने के गर्नु छ, समस्या यहाँनिर छ अघि। अब र र भनेर जासुसलाई किन भेट्यो, प्रोटोकल मिलेन, यो मिलेन, त्यो मिलेन, त्यो जानुभन्दा र भनेको चिज के हो भन्ने कुरा त कि त नेताले बुझेका छन्, आम जनताले र भनेको यहाँ हाम्रो अनुसन्धानवाला जस्तो सम्झेको छ।
के हो त वास्तवमा र भनेको चाहिँ भन्नुहोस् त,
र भनेको के हो भन्नुहुन्छ भने यसको full form research analysis wing हो यो इन्डियाको। यसले कहाँ चाहिँ काम गर्छ भने आफ्ना छिमेकीहरू विदेशमा मात्रै गर्छ, यो उसको इन्टर्नल इन्डियाभित्र काम गर्ने होइन। इन्डियाको जासुसी गर्ने या अनुसन्धान गर्ने सिबिआई छ होइन, नार्कोटिकको चाहिँ बेग्लै छ, त्यसपछि के अरे धनको लागि इडी भन्ने छ, त्यसपछि गएर के अरे तपाईँको चाहिँ सिआइडी छ, लोकल पुलिस छ, सबै छ। रले त्यहाँ काम गर्दैन। र भन्ने चिज के हो भन्नुहुन्छ भने उसले जुन देशमा हरेक देशको इन्डियाको त्यहाँ कस्तो किसिमको इन्फ्लुएन्स छ, त्यहाँको जनताको चाहना के छ, त्यहाँको सरकारको नीति के छ, त्यहाँका नेताहरूले के गर्छन्, त्यसले इन्डियालाई के इफेक्ट पर्छ भनेर उसले साउथ ब्लकमा आफ्नो रिपोर्ट दिन्छ। त्यो रिपोर्टको एनालिसिस हुन्छ नेसनल सिक्युरिटी एजेन्सीबाट, एनएसए भन्छ, जो अजित डोभालको अन्डर। त्यसपछि अनि सिक्युरिटी कमिटी बस्छ त्यहाँ, त्यहाँ तपाईँका तिनै आर्मीका चिफ, चाहे त्यो एयरफोर्स हो, सबै बसेर यिनीहरूले त्यो गरेर अनि त्यसमा चाहिँ विदेश विभागका एक्सपर्टहरू बसेर त्यो देशको लागि विदेश नीति तय गर्ने एउटा प्रमुख कम्पोनेन्ट हो।
त्यसको रिपोर्टको आधारले नेपालमा कस्तो गर्नुपर्छ भन्ने कुरा।
त्यसो भए अहिले रका प्रमुख त्यो रिसर्चका लागि नेपालमा आएको थिए या ओली, प्रचण्ड, माधव कुमार नेपाल लगायतको नाडी छाम्नलाई आएको थिए कि के हो?
अब म त्यसमा सुन्नुहोस् न, जसको फ्यामिली डक्टरलाई नाडी छामिराख्नु पर्दैन, उसलाई त सबै रोग थाहा छ नि त, होइन? इन्डियाको र भनेको नेपाली नेताहरूको फ्यामिली डक्टर हो, नम्बर 1 है। अब म तपाईँलाई अलिकति पछाडि लान चाहन्छु। 71 सालमा जब मोदीजी आए, संविधान सभामा सुशील राई प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उनले भाषण गरे। उनको भाषणमा अरू सबै चिज थियो, पानी थियो, यो थियो, त्यो थियो, सबै चिज थियो। त्यसमा एउटा कुरा उनले के भनेका थिए भनेर भने अहिलेसम्म नेपालको सम्बन्ध, भारत र नेपालको सम्बन्ध चाहिँ ब्युरोक्रेट्सहरूको थ्रुबाट साउथ ब्लकको सँगले कन्ट्रोल गर्थ्यो, अब हामीहरूले चाहिँ पोलिटिकल लेभलमा गर्नुपर्छ भनेर भनेका थिए। त्यो तपाईँलाई याद छ कि छैन? नेताहरूलाई चाहिँ याद छ। अघि त्यो भनिसकेपछि हाम्रो जब संविधान लागू हुने बेलामा मोदीजीले गल्ती के गरे भनेर भने ब्युरोक्रेटलाई नै पठाए यहाँ दूत बनाएर, जयशङ्कर, अहिलेको एस जयशङ्कर, अहिलेको परराष्ट्र मन्त्री छन्, तर त्यतिखेर सचिव थिए, त्यस कारणले ब्युरोक्रेटलाई पठायो। जुन गल्ती म गर्दिनँ भनेको थियो त्यो गल्ती ओली मोदीजीले त्यो दिन गरे र त्यसको ठाउँमा, जयशङ्करको ठाउँमा ऊ त हकार फकार गर्न आयो, सब चिज गर्यो, उसको ठाउँमा सुषमा स्वराज त्यतिखेर विदेश मन्त्री थिए इन्डियाको, थिएन भनौँ न है, उनलाई या अरुण जेटली जो चाहिँ बीजेपीको चाहिँ ट्रबल सुटर हो, जहाँ पनि समस्या पऱ्यो भने ती दुईजनालाई पठाउन, एकजनालाई कसैलाई पठाएको भए यहाँका पोलिटिकल्ली मान्छेहरूलाई सम्झाउँथे, किन हामीलाई चाहिँ रोक्नु पर्यो, अलिक दिन पर्ख्यो भने या कुन चेन्ज गर्नु पर्थ्यो, पोलिटिकली मिल्थ्यो। तर यहाँ के भयो भने ब्युरोक्रेटलाई नै पठाइदियो, त्यो गरिदियो। अब यहाँ कुरा यसको रको चिफ गुप्ता कि के हो, गोयल होइन, ऊ आउनुले दुईवटा चिज देखाउँछ, हेर्नुहोस् यहाँ। एउटा के भन्नुहुन्छ भने अब हामीहरूले फेरि चाहिँ ब्युरोक्रेसी मात्रै पठायो भने नेपालीहरूले बुझ्छ, नम्बर 1। र रसँगको सम्बन्ध पहिले त रले नै ह्यान्डल गरेको हुनाले सबै पार्टीहरूसँगको रको नै राम्रो भएको हुनाले उनीहरूले नै भन्छ भन्ने नम्बर 2। अघि नम्बर 3 के छ भन्नुहुन्छ भने अहिलेको यो लास्ट 4-5 महिनाभित्रमा यो कोभिड भइसकेपछि वर्ल्डको पोलिटिक्स नै चेन्ज भएको छ। अर्थतन्त्र पनि चेन्ज भयो, पोलिटिक्स पनि चेन्ज भयो, मिलिट्री के अरे गठबन्धन पनि चेन्ज भएको छ। अहिले चाइना र चाइनालाई घेर्ने भइसकेपछि चाइनाले पनि लद्दाखमा, यतापट्टि मिजोरमतिर, अरुणाचलतिर यिनीहरूले चाहिँ आफ्नो स्ट्रेङ्थ बढायो। त्यसैको दाँजोमा इन्डियाले पनि स्ट्रेङ्थ बढायो। 40-20 जना यता र 40 जना उता पनि मरे होइन। अब कस्तो छ भन्नुहुन्छ भनेदेखि उही एउटाले गोली हान्न मात्रै बाँकी छ, त्यो सबै चिज एउटाले गोली हान्यो भनेर भने त्यहाँ लडाइँ छिडिन्छ। एक अस्ति अमेरिकासँग यिनीहरूले टाइअप गर्यो इन्डियाले। अब कुन चाहिँ ठाउँमा चाहिँ इन्डियाले चाहिँ को चाहिँ कमजोरी छ भनेर भने हाम्रो नेपालको बोर्डरमा उसले आर्मी तैनात गरेको छैन, अघि त्यसलाई स्ट्रेङ्थन गरेको छैन, मतलब मिलिट्री वाइज। चाइनाले पनि त्यताबाट गरेको छैन। अब चाइनालाई सबैभन्दा सजिलो चाहिँ इन्डियालाई हान्नलाई प्लेन ठाउँमा आएर, सम्म ठाउँमा आएर नेपाल नै हो। ऊ 8 घन्टा 10 घन्टाभित्र काठमाडौँ आइपुग्छ, काठमाडौँको 4 घन्टाभित्र चुरेमा जान्छ। उहाँ जुन चाहिँ लद्दाखमा चाहिँ जुन झमेला हो, त्यो झमेला के हो त भन्नुहुन्छ भनेर भने जुन मेन मेन पोइन्ट हो नि, जहाँ लडाइँ गर्दाखेरि सजिलो हुन्छ, हाइटमा भएर तल हुन्छ भने त्यो हाइट क्याप्चर गरेको चाइनाले पनि गर्न खोजेको, इन्डियाले पनि गर्न खोजेको अलिकति त्यो। त्यस कारणले यहाँ सिक्योरिटी समस्या पर्यो। सिक्योरिटी समस्या कसले चाहिँ बुझ्छ भनेर भने र बाहेक कि त अजित डोभाल आउनु पर्थ्यो होइन। तर यहाँको टेरेन, यहाँको सबै चिज जति फाइलहरू चाहिँ रमा छ त्यति फाइल एनएसएमा छैन, मतलब डोभेलको अफिसमा त्यति छैन। भएको हुनाले त्यो सम्झाउन आएको हुनुपर्छ नम्बर 1। हामीलाई यस्तो पर्यो यो पर्यो भनेर। त्यसपछिको अहिलेको जुन यो सिएनसीको चाहिँ भिजिट छ, त्यो भिजिट पनि इन्टेन्सन हो। अहिले नै एक महिनापछि गरे या 2 महिनापछि गरेको भए यसको केही फरक पर्ने थिएन। तर इन्डियालाई लडाइँ छिरिहाल्यो भनेर भने हामीले यो बोर्ड जुन नेपालको जुन बोर्डर हो त्यसमा हामीलाई के रिस्पोन्स हुन्छ, हामीले के नेपालभित्र छिर्नुपर्ने हुन्छ कि हामीले यहीँ बसेर लड्ने हो, त्यो चिजको लागि त्यो सम्झाउन पनि आएको हुनुपर्छ। यो दुईवटा चिज छ अघि। अब हाम्रा नेताहरूले कति सम्झिन्छन् कति सम्झिँदैनन् त्यो आफ्नो ठाउँमा छ अघि।
भनेको त्यसमा यति बेला रका प्रमुख यहाँको यो आन्तरिक राजनीतिका विषयमा हुन्छ नि, यो यसको व्यवस्थापन या सोधी खोजी चासोका लागि होइन, यति बेला चीन र भारतका बिचमा जे छ
हो हो
त्यो विषय बुझ्नका लागि, सम्झाउन।
बुझ्न होइन, सम्झाउन, यहाँका नेताहरूलाई यहाँका पावरलाई सम्झाउन आएको हाम्रो सिचुएसन यो हो। अब यसको फाइदा एउटा छ, हेर्नुहोस्, अहिले इन्डियालाई हाम्रो जरुरत छ उसको सिक्युरिटीको लागि। यसले हाम्रो कन्ट्याक्ट सुरु गराए। यो रको आएर मान्छेले रसँग किन भेटेको भन्छ, ए बाबा उसले बोलचाल त खोलिदियो, यो सिएनसीले बोलचाल त खोलिदिन्छ। अब यिनीहरूले लगेर जुन रिपोर्ट हुन्छ त्यो रिपोर्टको आधारमा एक दिन यहाँ फरेन सेक्रेटरी आउला, एक दिन फरेन मिनिस्टर आउला, बोलचाल सुरु भयो अघि। यसले हामीलाई सबैभन्दा ठुलो फाइदा के छ भनेर भने हामीहरूको डिल गर्ने यो चाहिँ लिपुलेख कालापानीको जुन चाहिँ त्यो कुरा गर्नको लागि हाम्रो धक फुक्यो। अब हाम्रो नेताले बुद्धि पुऱ्याएर कुरा गर्ने हो भने धक फुक्यो अघि। कुरा अब हुन्छ, हुन सक्छ, अब ओलीजीको नेक्स्ट स्टेपमा छ। र तर ओलीजीलाई यिनैले प्रचण्डले के फेरि मलाई ओलीजीको ऊ नभन्नु होला तपाईँहरूले होइन, जनताले एउटाले त पहिले गाली पनि गरेको थियो ओलीको मान्छे भनेर होइन, तर कुरा गर्ने त उहाँले नै हो नि, प्राइम मिनिस्टर त उहाँ हो नि त होइन। प्रचण्डले कुरा गरेर हुँदैन होला, माधव नेपालले कुरा गरेर हुँदैन होला। त्यो यो अहिलेको यो सुनौलो जुन चाहिँ ठाउँ अहिले क्रिएट भएको छ, यो मान्छेले यसलाई नेगेटिभली हेरेको छ अघि, तर यसले एउटा अपर्च्युनिटी खोलिदियो। एउटा कुरा त्यो तपाईँ सम्झिनुहोस् र सबैलाई म सम्झिन चाहन्छु,
एकपल्ट फेरि तपाईँले एकदमै छोटोमा अझ प्रष्टसँग भनिदिनुहोस् त, रका प्रमुख र प्रधानमन्त्री बीचको भेटवार्ताको रहस्य यो हुन सक्छ भनेर एकदमै छोटोमा एकपल्ट फेरि।
मैले त भनिदिइहालेँ नि, उसले यहाँको आफ्नो सिक्युरिटी कन्सर्न, हाम्रो सिक्युरिटी कन्सर्न यो हो, त्यस कारणले हामीहरूलाई यो चिजको चाहिँ ग्यारेन्टी हुनु पर्यो, हामीले त्यस बापत के गर्नुपर्छ भन्नेको हुनुपर्छ।
जस्तो कस्तो ग्यारेन्टी खोज्यो होला रहले प्रधानमन्त्रीसँग?
माथिबाट चाइना आयो, उसलाई डर त चाइनाको मात्रै हो नि त। अगर लडाइँ छिड्यो, बहुत रेयर चान्सेस छ, तर छिडिदियो भनेर भने चाइनाले लद्दाखबाट आउँदैन, तपाईँ लेखेर लिनुहोस्, हाम्रै नेपालबाट आएर हामी कुरुक्षेत्र हुन्छौँ, त्यो कुरा क्लियर कट लिनुहोस् तपाईँ एक अघि। अब तपाईँहरूलाई अहिले जुन अहिले गाली गर्ने जुन चाहिँ हामी हेर्छौँ नि युट्युबमा, त्यो शब्दमा तपाईँलाई त्यो पनि सुन्ने, म त्यसको चाहिँ ऊ होइन कि, तर त्यो पनि तपाईँलाई सुन्ने छ, अब भ्युवरहरूलाई त्यो पनि सुन्ने छ भने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। एउटा चिज के छ भन्नुहुन्छ भने सर्कस पहिले हुन्थ्यो, अहिले त केटाकेटीले सर्कस हेर्न पाउँदैन। सर्कसमा रिङ मास्टर हुन्छ, जसले चाहिँ सिंहलाई चाहिँ टेबलमा, कुर्सीमा, स्टुलमा बसाउँछ, त्यसले चाबु खान्छ, पडाएको भएपछि अनि त्यो सिंह त्यहाँ बस्छ, त्यो ट्रेनिङ गरेको हुन्छ। त्यस कारणले उनीहरूले अरूको लागि सुन्ने, म यसको चाहिँ पक्षधर होइन, तर रिङ मास्टर पठाएको हो भने पनि हुन्छ। अब यो भन्यो भनेदेखि चाहिँ मान्छेले भन्छन्, तर त्यतापट्टि नजान्छ। अर्को चिज म के भन्दैछु भने हाम्रो नेतृत्व नेता खाल कस्तो छ भनेर भन्नुहुन्छ भनेदेखि एउटा जड्या थियो गाउँमा, हेर्नुहोस्, 24 घन्टा रक्सी खाने काम त गर्न पाएन, अनि स्वास्नीले दुःख सुख गरेर खाना खुवाउँथे। राति जहिले पनि आयो स्वास्नीलाई पिट्ने, मिठो पकाएन भनेर। एक दिन आयो, आइसकेपछि के पकाइस् भनेर, के पकाएकै छैन, मलाई त मार्छ भन्ठानेछ भनेपछि उसले नगर भोलिदेखि हामी यो गाउँको मालिक बन्यो। कसरी आज नखाई बसौँ, भोलि गाउँको मालिक बन्यो। मैले गाउँभरिका मान्छेसँग बाजी लगाएको छु, जसले मेरो कुरा सही भन्छ त्यसलाई मेरो सम्पत्ति, जसले गलत भन्छ त्यसको सम्पत्ति मेरो भनेर मैले लगाएको छु। भोलि सबैको सम्पत्ति हामी कहाँमा आउँछ भनेर भनेपछि के शर्त लाउनुभयो तपाईँले भनेर भनेपछि दुई दुनी कति हुन्छ भनेपछि स्वास्नी रुन थाली, एउटा भएको झुपडी पनि गयो भनेर। किन दुई दुनी चार कसलाई थाहा छैन हगि। त उसले के भने सबैले चार भन्छ, म मान्दिनँ, मैले मानेन चार हुन्छ। हाम्रो सचिवालयका नेताहरूको त्यो दुई दुनी चार मान्ने बानी नै छैन। उहाँहरूलाई तपाईँहरू जस्तो एङ्करहरूले यी जति पनि बुद्धिजीवी बनाउनलाई के भनिदिनुहोस् सबै नेताहरूलाई पनि दुई दुनी चार मात्रै हुन्छ भनेको मतलब के हो भने जनताको सेवा गरेर जनताको लागि काम गरेर मात्रै यहाँ टिकिन्छ, नभए टिकिँदैन भन्ने त्यो चाहिँ भनिदिनुहोस्। यहाँ कोही 5 सिद्ध गर्नेमा छन्, कोही 3 सिद्ध गर्नेमा छन्, अनि तपाईँ हामीले दुःख नपाए के गर्ने? हामीहरूको नेताहरूको यो बानी जो चाहिँ सत्यलाई नचिन्ने, दुई दुनी चार नमान्ने, त्यो चिज तपाईँहरूले भनिदिनु हो भने एउटा चिज त्यो हुन्छ हगि। र अब जहाँसम्म फुट्ने कुरा छ है, फुटेर को कहाँ जाने? विदेश जाउँ, जहाँ पैसा लुकाएको छ त्यहाँ जाउँ, त्यहाँ नै अब कोरोना छ, डर छ, जाने कुरा भएन। नेपालमा गएर घुम्ने ठाउँ छैन भनेर को फुटेर कहाँ जाने? त्यस कारणले मेरो सल्लाह जति पनि विरोध गर्नेहरू छन् एकपल्ट ओलीसँग बस्ने, अब हामी सबै सिद्धिने भयौँ, त्यस कारणले यो यो गर्नुपर्छ भनेर चाहिँ कमिटी बनाउनुपर्छ कि के बनाउनुपर्छ, कसो बनाउनुपर्छ, त्यो गर्ने काम त्यो भन्नुहोस्। मलाई कुर्सी चाहियो होइन, पछि गएर चुनाव लड्ने बेलामा चाहिँ मैले म कुन मुखले जाउँ, त्यो मुखको अनुहार चाहिँ मेरो पुछिदिनुहोस् भनेर तपाईँहरू किन सल्लाह गर्नुहुन्न? नम्बर 1 है होइन, तपाईँहरू खालि यो कुर्सी र यो गर्नु छ भनेर भने तपाईँहरूले आफ्नो उनी आफैले सम्झिए हुन्छ हगि। अब मेरो अहिले अभियन्ताहरू पनि छन् होइन, जो चाहिँ यो राजीनामा गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर भनेपछि ती अभियन्तालाई मेरो सल्लाह के हो भनेर भने यो सरकार ढालेर, यो व्यवस्था ढालेर, यी नालायक नेताहरूलाई फ्यालेर त्यसपछि के? त्यसको जवाब सबैले दिनु पर्यो। मैले केशरबहादुर विष्टजीसँग भेटेर यो पनि भनेको छु, तपाईँहरू अभियान चलाउनुहुन्छ। मैले उहाँलाई दुईवटा इक्जाम्पल दिएँ, तिनवटा इक्जाम्पल दिएँ मैले उहाँलाई। एउटा सन् 77 को इन्दिरा गान्धीको अगेन्स्टमा जयप्रकाश नारायणले गरेको अभियान होइन, जो चाहिँ इन्दिरा गान्धीलाई त फ्याल्यो तर पछि गएर जनता दल नै, जनता पार्टी नै सिद्धियो एक। दोस्रो आसाममा भयो, प्रफुल्ल महन्तो भन्ने चाहिँ 5th इयरको स्टुडेन्ट थियो। त्यहाँ आसामिजहरूलाई चाहिँ विदेश अरू आएर चाहिँ उनीहरूलाई माइनोरिटीमा पार्छ भनेर ठुलो एजिटेसन भएर त्यो एजिटेसन भएपछि ऊ त्यहाँको मुख्यमन्त्री भयो चुनाव लडेर। तेस्रो छ केजरीवालको दिल्ली, त्यो केजरीवालको दिल्ली हो भनेर भने त्यसपछि तपाईँहरूले एउटा कार्यक्रम दिनु पर्यो। उसको कार्यक्रम थियो महन्तोको, केजरीवालको कार्यक्रम थियो, जनताले साथ दियो। अहिले त्यही कार्यक्रम लागू गर्दैछ नि त केजरीवालले। यिनीहरूको कार्यक्रम के? राजा ल्याएर बसालिदिने, राजा आउने बित्तिकै सब स्वभाव हो, सबै सिद्धियो होइन। अघि हाम्रो देश कसरी बिग्रियो भन्नुहुन्छ भने 72 सालमा जुन धर्मनिरपेक्ष राखिदियो त्यसले हाम्रो समाजको आत्मालाई निकालिदियो। हामी अहिले बिना आत्माको जनता जस्तो भएर हिँडिराखेका छन्। त्यसको कारण छ, हेर्नुहोस्, हिन्दुइजम हिन्दू धर्म होइन। हेर्नुहोस्, हिन्दू एउटा सभ्यता, हिन्दुइजम एक सभ्यता हो, जुन सभ्यता 5000 6000 वर्ष पहिलेदेखिको सभ्यता, जसलाई हामी सनातनी भन्छौँ। यही सनातनीभित्र बसेर एउटा पूजा पद्धतिलाई हिन्दू भन्यो। धर्म चाहिँ त्यो पूजा पद्धति हो, तर त्यो हिन्दू समाजभित्र चाहिँ हिन्दू सभ्यताभित्र बुद्ध त्यहीँबाट निस्किएको हो, जैन त्यहीँबाट निस्किएको हो, अरू के अरे सिख त्यहीँबाट निक्लिएको हो। यसमा त्यो सभ्यतामा पार्सी पनि आए, पछि मुसलमान पनि आए, क्रिस्चियन पनि आए, अनि उनीहरूले हिन्दुस्तानबाट चाहिँ हिन्दुत्वको चाहिँ आत्मा निकालिदियो। आज डरलाग्दो कुरा सुन्नुहोस् तपाईँ, आज हिन्दुस्तानबाट हिन्दुत्वको चाहिँ पुनर्जागरण हुँदैछ, त्यो दुनियाँभरि पुनर्जागरण हुँदैछ। र त्यसको काउन्टरमा मुसलमानहरूको कट्टरपन्थीहरूले सुरु गर्यो, फ्रान्समा मार्यो, के अरे अस्ट्रियामा मार्यो, डेनमार्कमा मार्यो, उसमा मार्यो, युरोपियन 3-4 कन्ट्रीमा जब टेररिस्टहरूले मार्यो, मारिसकेपछि के भयो भन्नुहुन्छ भने त्यसको चाहिँ विरोध कहाँ भयो त भन्नुहुन्छ भने इन्डियाका सहरहरूमा भयो, हामी मुसलमानलाई चाहिँ गर्यो भनेर। है, त्यस कारण यो दुईवटा अपराइजिङ आइराखेको छ। हाम्रो हिन्दू समाज भनेको हिन्दू कल्चर भएको देश एउटा नेपाल मात्रै थियो, जहाँ मुसलमान पनि शान्तिले बसेको थिए, क्रिस्चियन पनि शान्तिले बसेको थियो। त्यसको आत्मा झिकिदियो 72 सालमा हाम्रो यो संविधानले, हाम्रा नेताहरूले। आज त्यो खाली आत्मामा कहिले होली वाइन ल्याएर हालिदिएको छ, कहिले के भएर आइदिएको छ। अहिले मुस्लिम्सहरूबाट चाहिँ जुन कट्टरपन्थी मुस्लिम्सहरूलाई चाइनाको पनि सपोर्ट छ, किनभने युरोपियनहरू चाइनाको अगेन्स्टमा भयो, इन्डिया चाइनाको अगेन्स्टमा भइसकेपछि इन्डियालाई डिस्टेबलाइज गर्नको लागि मुसलमानहरूको लागि कट्टरपन्थी गर्नलाई साथ दिँदैछ साइलेन्टली। अब त्यो कट्टरपन्थी आएर चाहिँ नेपालमा भइदियो भनेर भनेदेखि हाम्रो आर्मीले सक्छ त्यो कट्टरपन्थीहरूसँग? सिरियाबाट यिनीहरू कट्टरपन्थीहरूलाई खेदिसक्यो, टर्कीबाट खेदिसक्यो, सबैबाट खेद्दै खेद्दै गएर अहिले टर्की, चाइना र पाकिस्तान मिलेर नेपाललाई चाहिँ त्यो भूमि बनाइदियो भने के हुन्छ? त्यो चिज हाम्रो नेताहरूले बुझेको छ।
अब के त त्यसो भए त्योबाट रोकिनका लागि, बच्नका लागि के त अब भन्नुहोस् त?
त्यसको लागि मैले भनिहालेँ नि, सबै नेता बस्नुहोस्, अझ सक्नुहुन्छ ओलीजीले भने यो बेला उहाँको देशको लागि ज्यान दिनुपर्छ भने पनि दिनुपर्छ सबैले, तपाईँ हामी सबैले दिनुपर्छ। ओलीजीले त सबैभन्दा पहिले मै चाहिँ बलि हुन्छु भनेर भन्न सक्नुपर्छ। सबैलाई मिलाएर लानु पर्यो। म ओलीजीको ठाउँमा भएको भए म अहिले राष्ट्रिय सरकार बनाउने थिएँ। यहाँ आपतकाल के कति चिजमा छ, स्वास्थ्यमा छ, शिक्षामा एउटा जेनेरेसन अनपढ हुन सक्ने स्थिति भइसक्यो। हेर्नुहोस्, मान्छेले हेरेको छ कि एक वर्ष सिद्धियो भने एउटा जेनेरेसन सिद्धिन आँटिसक्यो।
भनेको अब के भन्दा अब त्यसो भए राष्ट्रिय सरकार समाधान,
मेरो विचारमा
राष्ट्रिय सरकार भयो भने सबै ठिक हुन्छ।
सबै आउनु पर्यो एक ठाउँमा। जसरी त्यो नक्सा पास गर्ने बेलामा सबै आए, अब राष्ट्रिय सरकारमा पनि के अरे शेरबहादुरको मान्छे, के अरे बाबुरामको मान्छे, उपेन्द्र यादवको मान्छे होइन, त्यसबाट चाहिँ सही सही मान्छे मात्रै आउनु पर्यो। जसले डेलिभर गर्न सक्दैन त्यसलाई त्यहीँको त्यहीँ हटाएर अर्को मान्छे आउनु पर्यो। एक होइन राष्ट्रिय सरकारमा हामी जान सक्दैनौँ भन्ने अगर ओलीजीको छ भने यही 9 जना बसेर अब देशको लागि के गर्ने हो भने एउटा ब्लु प्रिन्ट हामीलाई चाहियो, श्वेतपत्र भन्छन् नि होइन, 1 2 3 4 5 6 गरेर 10वटा 20वटा त्यो के अरे 17 बुँदे उनीहरूको त्यो स्थायी कमिटीको होइन, उनीहरूलाई चित्त बुझाउने होइन, त्यो 450 केन्द्रीय कमिटीलाई चित्त बुझाउने होइन, 3.5 करोड नेपालीलाई चित्त बुझाउने श्वेतपत्र यो सरकार र यो पार्टीले निकाल्नु पर्यो, होइन भनेदेखि सबै चिजको जवाब लिनु पर्यो। यी 9 जनामा 8 जना मिल्दैनन् भने ओलीजीले त्यो चिज गर्नु पर्यो, कि राष्ट्रिय सरकार बनाउनुहोस् कि श्वेतपत्र एउटा निकाल्नुहोस्, म अब यो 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 गर्छु, जुन मन्त्रीले गर्दैन त्यसलाई खोज्छु, जुन जसले घुस खान्छ त्यसलाई म ठाउँको ठाउँ सिद्ध्याउँछु भनेर तपाईँहरूले भन्न सक्नु पर्यो। यहाँ जुन भ्रष्टाचार छ त्यो पनि म भनिदिइहालौँ अघि, त्यो चाहिँ अब नेक्स्ट उसमा चाहिँ आर्थिक उसमा भनौँला। त्यस कारणले अब जस्तो सेकेन्ड वर्ल्ड वारमा चर्चिलको बहुमत थिएन, तर चर्चिललाई ल्यायो, किन ल्यायो भनेर भनेदेखि ऊ ड्यासिङ मान्छे थियो, काम गर्न सक्ने थियो, नडराउने थियो, सबैलाई ऊ गर्ने थियो, पनिस गर्न सक्ने थियो। त्यस्तो भएको हुनाले सेकेन्ड वर्ल्ड वार इङ्ल्यान्डले जित्यो। यो सेकेन्ड वर्ल्ड वार हाम्रो लागि यो थर्ड वर्ल्ड वार हो। यसको लागि कि त ओलीले गर्नु पर्यो, होइन भने राष्ट्रिय सरकार बनाउनु पर्यो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you.
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक श्याम बस्नेतसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।